Hello everyone, welcome back to this YouTube channel. आजको यस भिडियोमा सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको स्टाफ नर्स र पब्लिक हेल्थ नर्सको विज्ञापनको बारेमा कुरा गर्नेछौँ। यो चाहिँ 2081-82 को विज्ञापन हो। यसको इक्जाम डेट सार्वजनिक भइसकेको छ। त्यसै विषयमा केन्द्रित रहेर आजको यस भिडियोमा डिटेलमा कुरा गर्नेछौँ। यदि तपाईँहरू सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको स्टाफ नर्स र पब्लिक हेल्थ नर्सको इक्जाम दिने तयारीमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। अब इक्जाम डेट केही दिन अगाडि सार्वजनिक भएको छ। इक्जाम कहिले हुन्छ अनि इक्जाम कुन प्याटर्नको हुन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। त्यसै गरी अब यदि तपाईँहरू घरमै बसेर यो इक्जामको तयारी गर्न चाहनुहुन्छ भने अब जति बाँकी समय छ यो बाँकी समयलाई राम्ररी युटिलाइज गर्न सक्नुभयो भने यो एकदमै गोल्डेन अपर्च्युनिटी हो। किनभने यो इक्जाम प्याटर्न चाहिँ एकदमै सबैले मन पराउने सजिलो प्याटर्न छ इक्जाम। अहिले एकछिनमा हामी कुरा गर्नेछौँ। अब त्यसको लागि स्टडी मेटेरियलहरू अनि त्यसै गरी अनलाइन क्लासको लागि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पहिला सुरुमा हामी कुरा गर्छौँ यो विज्ञापनको बारेमा। यो विज्ञापन 2082 साल जेठ 27 गते खुलेको थियो। अब यसमा फिफ्थ लेभलको अरू पोस्टहरूको पनि थियो, तर हामीले यसमा नर्सिङलाई मात्रै फोकस गरेका छौँ। जस्तो अब स्टाफ नर्स चाहिँ एकजना थियो खुल्लामा है, यो स्टाफ नर्स एकजना, त्यसै गरी महिलामा एकजना गरेर दुईजना छ। स्टाफ नर्सको टोटल दुईजनाको लागि खुलेको थियो। त्यसै गरी पब्लिक हेल्थ नर्सको चाहिँ खुल्लामा दुईजना र महिलामा एकजना गरेर तिनजनाको लागि खुलेको थियो। टोटल पाँचजनाको लागि खुलेको थियो। अब यसको फर्म भर्ने म्याद सकिसकेको छ। जसले फर्म भर्यो भरिसक्नु भएको छ। अब कतिजनाले फर्म भरे अनि इक्जाम कहिले हुँदैछ, कतिको कम्पिटिसन छ, त्यो बारेमा हामी कुरा गर्नेछौँ। यो चाहिँ 81-82 को विज्ञापन हो। अब यो वर्षको विज्ञापन चाहिँ अब यसपछि खुल्छ। त्यो बेला चाहिँ थोरै सिटो मात्रै खुलेको अवस्था हो। अब यसमा अस्ति हेर्नु है, 82 को त्यो जुन जेठको विज्ञापन छ, जेठ 27 को, त्यसपछि अहिले आएर यो पुसको 6 गते मात्रै रिटर्न इक्जामको लागि नोटिस आएको छ है त। पुस 2082 पुसको 6 गते लिखित परीक्षा केन्द्र तोकिएको भनेर आएको छ है त। अब हेर्नुहोस् है, यो विज्ञापन नम्बर भयो। अनि स्टाफ नर्स जनरल नर्सिङ भनेर पाँचौँ तहको 2082 फागुन 2 गते छ है त इक्जाम। फागुन 2 गते 10 बजेदेखि हुने भनेर भनेको छ। त्यसै गरी पब्लिक हेल्थ नर्सको चाहिँ फागुन 2 गते 2 बजे हुने भनेर भनेको छ है त। एकै दिन सकिने रहेछ इक्जाम। फागुनको 2 गते बिहान चाहिँ स्टाफ नर्सको अनि दिउँसो चाहिँ पब्लिक हेल्थ नर्सको। अनि हेर्नु है, अब यो कतिजनाले एप्लाई गरे भन्दाखेरि टोटल 304 जनाले चाहिँ स्टाफ नर्स जो दुईजनाको सिट छ, अब खुल्ला एक महिला एक भन्यो भने त दुईजनामा त सबैले भरेकै हुन्छ। दुईजनाको लागि 304 जनाले एप्लाई गरेको छ। त्यसै गरी पब्लिक हेल्थ नर्समा चाहिँ तिनजनाको सिट थियो, त्यसमा चाहिँ 288 जनाले मात्रै एप्लाई गरेको छ। अब हेर्नु है, धेरैजनालाई यो पब्लिक हेल्थ नर्सको बारेमा त्यति थाहा हुँदैन, कतिजनालाई अब इन्ट्रेस्ट पनि हुँदैन। त्यही हिसाबले अब सिट बढी त पब्लिक हेल्थ नर्सको थियो नि त, तर पब्लिक हेल्थ नर्सको सिट बढी भए तापनि नम्बर अफ एप्लिकेन्ट्स चाहिँ यसमा थोरै छ। जे होस्, अब यो 304 जनामा दुईजनाभित्र निकाल्नु छ। अब कम्पिटिसन त अब अलि बढी नै छ। त्यसै गरी यहाँ 288 जनामा तिनजनाभित्र निकाल्नु पर्नेछ। अब यो जब चाहिँ एकदमै अब आकर्षक जब हो यो पब्लिक हेल्थ नर्सको, तर धेरैलाई यो बारेमा थाहा नभएको भएर फर्म नै नभर्ने हुन्छ। यो चाहिँ धेरै सिट खुल्दैन, थोरै सिट नै खुल्ने हो प्राय। एकजना दुईजना नै खुल्ने हो पब्लिक हेल्थ नर्सको। स्टाफ नर्सको त कहिलेकाहीँ धेरै खुल्छ। अब पोहोर साल चाहिँ थोरै खुलेको थियो, अब योपालि आउँदो विज्ञापनमा चाहिँ अलि धेरै सिट खुल्छ होला। अब यसको सेन्टर चाहिँ पञ्चोदय माध्यमिक विद्यालय हसनपुर धनगढी भनेर एउटै ठाउँमा रहेको छ, दुइटै है त। यदि तपाईँहरूले फर्म भर्नु भएको थियो भने अब योभन्दा पहिला है त्यो लोकसेवाको साइटमा गएर तपाईँहरूले स्वीकृत नामावली भन्ने चाहिँ त्यहाँ पब्लिस गरेको छ कि जसले फर्म भरेको हो सबैको नाम चाहिँ त्यहाँ हुन्छ। अनि तपाईँहरूले पहिला आफ्नो नाम छ कि छैन हेर्नु पर्यो, त्यसपछि एडमिट कार्ड आउँछ। अनि एडमिट कार्ड चाहिँ प्रिन्ट गरेर राख्नु पर्यो अनि इक्जामको तयारीमा लाग्नु पर्यो। अब करिब करिब हामीसित 6-7 हप्ता बाँकी छ इक्जाम होइन। अब यो 6-7 हप्ताको समयलाई राम्ररी युटिलाइज गर्नुभयो भने तपाईँहरूले नाम निकाल्न चाहिँ सक्नुहुन्छ। तर अब यसमा के छ भने इक्जामको प्याटर्नको कुरा गर्ने हो भने एमसिक्यू मात्रै हुन्छ क्या इक्जाम, एमसिक्यू मात्रै हुन्छ। सुदूरपश्चिम प्रदेशको मात्रै एउटा यस्तो करिकुलम हो अहिलेसम्म, पछि चेन्ज हुन्छ होला। एमसिक्युज मात्रै हुन्छ। कतिवटा एमसिक्यू हुन्छ भन्दाखेरि 50वटा एमसिक्युज हुन्छ। अब तपाईँले पब्लिक हेल्थ नर्स अथवा स्टाफ नर्सको योपालि फर्म भर्नु भएको छ भने तपाईँलाई सब्जेक्टिभको तनाव छैन, 50वटा एमसिक्यू सोध्ने हो। अब 50मा तपाईँले 49 मिलाइदिनुहोस्, तपाईँको नाम निस्किहाल्छ। 50 नै मिलाउनु भयो भने त झन् राम्रो। 49, 48, 47 अथवा 45 क्रस हुनु पऱ्यो क्या, नाम निस्किन्छ कि भनेर त्यो सोच्नलाई 45, 46 क्रस हुनु पऱ्यो। अब एकजना दुईजनाको सिट छ, अब यसमा चाहिँ जम्मै क्वेसन मिलाउनु पर्छ। अब कसले एकजना मिलाइदिए त सकिगयो नि त, त्यस्तो हो। त्यही भएर अब यसमा रिटर्न इक्जाम छैन, पुरै सब्जेक्टिभको टेन्सन छैन अनि एमसिक्यू मात्र छ। सायद अर्को पालि सुदूरपश्चिमले पनि चेन्ज गर्छ होला। अन्त सबै ठाउँ, सबै प्रदेशमा, सङ्घमा सबै ठाउँ चाहिँ एमसिक्यू र सब्जेक्टिभ दुइटै सोध्छ। अझ एमसिक्यूमा जीके, पब्लिक म्यानेजमेन्ट पनि सोध्छ। तर यहाँ सुदूरपश्चिममा यो 50वटा एमसिक्यू सोध्छ, जम्मै नर्सिङको सोध्छ, सबै नर्सिङको सोध्छ है त। त्यही भएर यो चाहिँ जसलाई अब यो जीके, पब्लिक म्यानेजमेन्ट झ्याउ लाग्छ अथवा सब्जेक्टिभ पनि झ्याउ लाग्छ, यदि फर्म भर्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ यो एकदमै गोल्डेन अपर्च्युनिटी हो। अबको 6-7 हप्ता राम्ररी पढ्नुभयो भने तपाईँको नाम निस्किने चान्स चाहिँ छ, भन्नाले समय छ, पढेर गर्न सक्ने समय चाहिँ छ है अझै पनि। ओके, अब कुरा गरौँ हामी क्लास। अब हेर्नु है, अनलाइन क्लास कुरा गर्ने हो भने सुदूरपश्चिमको अब थोरैजनाले फर्म भरेको छ, छुट्टै ग्रुप चाहिँ छैन। अब क्लास त चलिरहेको हुन्छ। अब यतिजना छ, अब यतिजनामा चाहिँ अब छुट्टै भन्नाले सुदूरपश्चिम दिने दिनेहरूको छुट्टै ग्रुप चाहिँ छैन, तर क्लास चलिरहेको हुन्छ। अब अनलाइन क्लास तपाईँले जोइन गर्न सक्नुहुन्छ। अनि त्यसमा जोइन गर्नको लागि तल कमेन्ट बक्समा फर्स्ट कमेन्टमा त्यहाँ नर्सिङ ग्रुपको लिङ्क छ अनि भाइबरको वाट्सएपको नम्बर छ, त्यसमा चाहिँ तपाईँले मेसेज गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ क्लासको लागि है त। त्यसपछि अब स्टडी मेटेरियल, ल तपाईँलाई अब क्लास लिन मन परेन रे, आफ्नो हिसाबले पढ्छु भन्ने हो भने अब एमसिक्यू बेस्ड इक्जाम हो नि त, त्यही भएर तपाईँले एमसिक्यू बेस्ड इक्जामको लागि चाहिँ एमसिक्यू प्र्याक्टिस गर्ने हो र एमसिक्यू बेस्ड कन्टेन्ट नै पढ्ने हो। र त्यसको लागि चाहिँ हामी कन्टेन्ट प्रोभाइड गर्छौँ। तपाईँहरूले चाहनुभयो भने त्यो कन्टेन्ट चाहिँ तपाईँहरूलाई आउँछ अनि त्यसमा अनि एमसिक्यू प्र्याक्टिस गर्नुपर्छ र त्यही अनुसारको अरू छ। अब त्यो बारेमा हामी कुरा गर्छौँ। अब तपाईँलाई जस्तो मानौ 6-7 हप्ता बाँकी छ भने अब तपाईँलाई यो आउँछ, एमसिक्यू सेट आउँछ है त, यो लिङ्क आउँछ तपाईँलाई, भाइबरमा आउँछ यो लिङ्क चाहिँ। अब यसमा चाहिँ तपाईँले ओपन गरेर मजाले आफ्नो 45 मिनटको टाइमभित्र यो एउटा सेट एमसिक्यू सबमिट गर्ने। अब यसरी थुप्रै सेटहरू छ एमसिक्यू, ठ्याक्कै यही इक्जाम प्याटर्नकै करिकुलमकै बेसमा भएको इक्जाम सेटहरू हो। यसरी थुप्रै सेटहरू छ भन्नाले दिनको एउटा एउटा सेट तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। दिनको एउटा, कुनै दिन भ्यायो भने दुईटासम्म पनि यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँहरूलाई 6-7 हप्ता पुग्ने गरी नै सेट छ करिब करिब। अब तपाईँले टार्गेट के राख्नु पर्यो भने अबको बाँकी दिनमा दिनको एउटा सेट कम्तीमा गर्ने, कुनै दिन दुईटा पनि गरेर अबको बाँकी सेट समयमा चाहिँ 50 सेट एमसिक्यूको तपाईँले इक्जाम दिने, 50 सेट एमसिक्यूको इक्जाम दिने भन्नाले तपाईँले भाइबरमा लिङ्क आउँछ अनि तपाईँले त्यो लिङ्कमा आफ्नो टाइम मिलाएर अनि सबमिट गर्नुहुन्छ। अनि सबमिट गर्ने बित्तिकै त्यसमा सोलुसन देखिन्छ भन्नाले कुन आन्सरको, भन्नाले तपाईँको स्कोर देखिन्छ पहिला कति मिलाउनु भयो भनेर, त्यसपछि सोलुसन देखिन्छ तपाईँले कुन बिगार्नुभयो, त्यसको कुन आन्सर सही हुनुपर्थ्यो, तपाईँले कुन बिगार्नुभयो अनि किन त्यो सही हुनुपर्थ्यो भन्ने त्यस्तो चाहिँ तपाईँले सबमिट गर्ने बित्तिकै आउँछ सोलुसन, तपाईँले मजाले पढ्न सक्नुहुन्छ। त्यसपछि जस्तो एमसिक्यू सेट 1 तपाईँले सबमिट गर्नुभयो, अब यो एमसिक्यू सबमिट गर्नुभयो भने त्यही दिन तपाईँलाई यो एमसिक्यू सेटको बेसिसमा अब हामीले क्लासको रेकर्डिङ हुन्छ यो त्यही एमसिक्यू सेटको बेसिसमा डिस्कसन गरेको है त। अब त्यो एमसिक्यू सेटमा तपाईँले 45 मिनट इक्जामकै टाइममा सकाउने हो एउटा सेट, त्यो सबमिट गर्ने हो। त्यसपछि 10-15 मिनट चाहिँ अब तपाईँले बिगारेको क्वेसन त्यसमा पढ्नुहुन्छ थ्योरी भन्नाले 1 घन्टा राखौँ ल, 1 घन्टा चाहिँ एउटा एमसिक्यू सेट सबमिट गर्नुमा तपाईँलाई लाग्यो। त्यसपछि एकदेखि दुई घन्टाको यो चाहिँ रेकर्डिङ हुन्छ, त्यही एमसिक्यू सेटको बेसिसमा डिस्कसन गरेको। कुनै चाहिँ सर्ट 1 घन्टाको हो, कुनै चाहिँ लङ 2 घन्टाको हुन्छ। अनि यो चाहिँ तपाईँले मजाले हेर्नुपर्छ, यसमा चाहिँ कन्सेप्चुअल कुराहरू गरेको हुन्छ अनि र त्यो क्वेसन रिलेटेड अरू इम्पोर्टेन्ट कुराहरू पनि यसमा कभर भएको हुन्छ। यसरी तपाईँले यो कन्टेन्ट थ्रु जानुभयो, तपाईँले यो कन्टेन्ट लिनुभयो, यो कन्टेन्ट थ्रु जानुभयो भने तपाईँले दिनमा 3 देखि 4 घन्टा यसलाई दिनुपर्छ। दिनमा 3 देखि 4 घन्टा यसलाई दिने। अब यो गर्दै गर्दा तपाईँले केही इम्पोर्टेन्ट नोट टिप्नुहुन्छ, त्यसपछि अरू बुकहरू काहीँ पढ्नुहुन्छ, अनि यो नोटको रिभिजन गर्नुहुन्छ। त्यो गर्दाखेरि अब 7-8 घन्टा, 6-7 घन्टा अथवा त्योभन्दा बढी पनि तपाईँको टाइमअनुसार त्यो पढ्न सक्नुहुन्छ। तर यो कन्टेन्ट थ्रु जानलाई तपाईँले दिनमा 3 देखि 4 घन्टा टाइम दिनुपर्छ। करिब 50 सेट सक्नुपर्छ है। अबको 6-7 हप्ता जति बाँकी छ त्यसमा तपाईँले 50 सेट कम्तीमा सक्नुपर्छ। हामीसित 50 बढी सेट हुन्छ, त्यो सबै भने नि तपाईँले पाउनुहुन्छ, तर कम्तीमा 1 टु 50 सेट चाहिँ तपाईँले त्यो कभर गर्नुपर्ने हुन्छ है त। यो हो हाम्रो स्टडी मेटेरियल। अब यदि तपाईँलाई यो मेटेरियल थ्रु जान सुरुमा तपाईँले एक सेट चाहिँ एज ए डेमोको लागि पाउनुहुन्छ, एक सेट एमसिक्यू पनि गर्नुहुन्छ, त्यसपछि रेकर्डिङ पनि हेर्नुहुन्छ, अनि क्लास भइरहेको हुन्छ साँझ साँझ राति राति हुन्छ क्लास चाहिँ 9-10 बजीतिर हुन्छ र क्लास चाहिँ सधैँ हुन्छ, त्यो क्लासमा जोइन हुन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई यो इफेक्टिभ लाग्यो, यो थ्रु जाँदाखेरि तपाईँलाई नाम निस्किन्छ जस्तो लाग्यो, यो कन्टेन्ट ठिक लाग्यो, तपाईँले बुझ्नुभयो भने अनि कन्टेन्टको लागि तपाईँले कुरा गर्न सक्नुहुन्छ। फर्स्ट कमेन्टमा भाइबर नम्बर, वाट्सएप नम्बर छ, त्यसमा मेसेज गर्न सक्नुहुन्छ अथवा त्यो नर्सिङ ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनुहोस्, केही कुरा मनमा लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू ग्रुप बनाएर छुट्टै क्लास नै, सर्ट ड्युरेसनको क्लास नै जोइन गर्ने भनेर त्यसरी पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ एउटा छुट्टै ग्रुप बनाउनुपर्छ, किनभने सुदूरपश्चिम फोकस छुट्टै ग्रुप चाहिँ छैन है त। Okay, thank you.